खान्छ नि, दोस्राको खैला बैला तेस्राको लाभ भने जस्तो यो दोस्राको खैला बैलाले दोस्राको चाहिने फुटको कारणले गर्दाखेरि अहिले तेस्राले लाभ लिइरहेको अवस्था चाहिँ अरू नै दलको अरू नै पार्टीको चाहिने सरकार छ। त्यसो भएको कारण तर जनताको सरकार हो, तर जनताको सरकार जस्तो चाहिँ अहिले परिणाम देखेको छैन।
जनताको सरकार त हो नि त,
तपाईँको चाहिँ मर्निङ सोज the day भने जस्तो के भने भाँती भाका पुऱ्याइराखेको छैन क्या, अब काहीँ न काहीँ गल्ती गरिराखेको छ। यो अब नेपाली जनताले के भन्न थालेका छन् भने जुन जोगी आए पनि कानै चिरे, थैली नै भिरेको क्या, रित्तो थैली नि पनि चिरेको त थैलो पनि रित्तो नै भरेर व्यवस्था पनि हाम्रोमा होइन, किनभने एकात्मक व्यवस्था त होइन नि त।
पुनः व्यवस्था भइदियो।
यो व्यवस्था भनेको त तपाईँको के हो त भन्दाखेरि गणतन्त्र। अहिले यो सरकार, मैले तपाईँलाई एउटै शब्दमा भने, यो सरकारको गतिविधि अहिले कस्तो देखिन्छ भने नेपाली जनताप्रतिको व्यवहार है, देखाउने खसी खुवाउने फर्सी, त्यो पनि पर्सी क्या, फर्सी पनि आधो खुवाए त हुन्थ्यो नि, त्यो पनि पर्सी। अब तपाईँ यो सरकारको गतिविधि हेर्नु न, तपाईँ अहिले यो सुकुम्बासीहरूमाथि गरेको व्यवहार हेर्नुहोस्, कस्तो रुवावासी छ, एउटा व्यवस्थै नगरिकन, कुनै एउटा तयारी नगरिकन, पूर्वाधारै तयार नगरिकन।
दर्शकबिन, तपाईँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज भने हामी रहेको छु इटहरी उपमहानगरपालिकाभित्र रहेर नेपाली जनताले कस्तो महसुस गरिरहेको छ भन्ने विषयमा टिका टिप्पणी विविध कुराहरू आज उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। त्यसै क्रममा हामी माझ हुनुहुन्छ समाजसेवी व्यक्तित्व, एकदमै जागरुक व्यक्तित्व हुनुहुन्छ, समाजसेवी अभियन्ताको रूपमा नेपाल कम्युनिस्ट पार्टी 1 नम्बर प्रदेशका सदस्य पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि रहनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी ढिला नगरिकन अझ कुराकानी गर्ने क्रम छौँ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु हजुर,
अहिले स्थानीय तहको चुनावहरू अब केही महिना पश्चात आउने पनि क्रम छ। तपाईँ एउटा अभियानको हिसाबले अथवा पार्टीको नेतृत्व गर्दै अगाडि बढिरहनु भएको छ। इटहरीमा पूर्वमा विशेष त यहाँ विथिति विसङ्गतिको विषयमा पनि तपाईँ अगाडि उभिराख्नु भएको व्यक्ति नै हो। अब स्थानीय तहमा चाहिँ तपाईँको पहिलोचोटि मैले प्रश्न सोध्न खोजेको, तपाईँको भूमिका कस्तो रहन्छ, यही चासो छ आजको विषयलाई, मैले यही कुरा राखेँ।
धन्यवाद प्रश्नको निम्ति। अब लगभग हामीसँग स्थानीय र प्रदेश सरकारको प्रदेशको चाहिँ चुनाव आउन एक वर्ष जति बाँकी छ। खास गरी मेरो भूमिका चाहिँ पहिलो कुरा त आफू नेतृत्वमा जाने भन्दा पनि राम्रो व्यक्तिहरूलाई नेतृत्वमा पुर्याउने नै हुन्छ होइन। अब किनभने जो जसले गरे पनि राम्रो गर्नु पर्यो होइन, आफ्नो पालिकाको निम्ति, आफ्नो क्षेत्रको निम्ति, आफ्नो प्रदेशको निम्ति राम्रो गर्ने व्यक्तिहरू भए भने होइन, राम्रा मनका व्यक्तिहरू भए भने, इच्छा शक्ति भएका व्यक्तिहरू भए भने, त्यस्ता खाले चाहिँ उम्मेदवारहरू परे भने, त्यो खालको प्रतिनिधिहरू हामीले पठाउन सक्यौँ भने, त्यो खालको जनप्रतिनिधिहरूलाई हामीले चयन गर्न सक्यौँ भने आफै गइरहनुपर्छ भन्ने कुरा छैन होइन। किनभने त्यसले चाहिँ जनताको आवाज बोल्नु पर्यो, जनताको मुद्दा बोल्नु पर्यो, जनताको मुद्दालाई सम्बोधन गर्न सक्नु पर्यो, पालिकाको र प्रदेशको चाहिँ नि आवश्यकतालाई महसुस गरेर त्यो अनुसारको उसको गतिविधि हुन पर्यो, त्यो अनुसारको उसको कामहरू हुन पर्यो होइन। त्यस्तो भयो भने त मैले त्यस्तो व्यक्तिलाई खोजेर त्यस्तो व्यक्तिहरूलाई मैले जसलाई भरोसा गर्छु, विश्वास गर्छु, त्यो व्यक्तिलाई नै पठाउने मेरो प्रयत्न रहन्छ होइन। अब त्यो खाले व्यक्तिहरू अब भेटिएन, त्यो खाले चाहिने प्रतिनिधिहरू भेट्न सकिएन, पाउन सकिएन भने अब आफै पनि नेतृत्व गर्न तयार पनि हुनुपर्ने अवस्था हुन्छ होइन। तर पनि फेरि पनि अब कुरा के छ भने अब हामी त एउटा दलमा राजनीति गर्ने व्यक्ति हो, त्यसो भएको कारणले गर्दाखेरि पार्टीको पनि निर्णय हुन्छ। आफ्नो इच्छाले मनले मात्रै म नेतृत्व गर्छु, म नेतृत्वमा जान्छु भन्ने पनि रहँदैन। अब पार्टीको चाहिँ नि अब दलबिन स्थानीय निर्वाचन दलबिन बन्यो भने त अब त्यसमा फेरि अब एउटा सोच्ने कुरा पनि हुन्छ होइन। त्यसमा फेरि आफ्नो चाहिँ व्यक्तिगत रायहरू, व्यक्तिगत धारणाहरू, व्यक्तिगत इच्छा आकाङ्क्षा पनि होलान्, रहलान्। तर पनि अब पार्टीको राजनीति गर्ने भएपछि त पार्टीको एउटा दायराभित्र, पार्टीको एउटा चाहिने विधि पद्धतिभित्र रहेरै काम गर्नुपर्छ।
यो तपाईँले नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 1 सदस्य पनि हुनुहुन्छ तपाईँ।
हो,
योभन्दा अगाडि यो कम्युनिस्टहरू फुट्ने, फेरि जोड्ने, फेरि फुट्ने, फेरि एकता गर्ने जस्तो गर्छ, यो नेपाली जनताले कसरी बुझ्ने, जिम्मेवारीमा बस्ने व्यक्तिहरूले पनि कसरी यसलाई चाहिँ नेपाली जनताको न्यायको निम्ति, देश विकासको निम्ति काम गर्ला जस्तो लाग्छ? के हो यसको विवरण चाहिँ तपाईँलाई कस्तो लाग्छ यो चाहिँ?
अहिले यो दुर्भाग्य हो, किनभने मलाई चाहिँ विश्वास र भरोसा चाहिँ मलाई के छ भन्नुहुन्छ भने यो देश बनाउँछ भने, यो नेपाललाई सुखी नेपाली, समृद्ध नेपाल यदि बनाउन सक्छ भने त्यो कम्युनिस्टले र कम्युनिस्टको नेतृत्वले मात्रै बनाउँछ भन्ने मेरो विश्वास हो होइन, मेरो त्यो ठहर हो। तर दुर्भाग्य चाहिँ के छ भन्दाखेरि नेपालमा अहिले पनि हेर्ने हो भने 60% भन्दा माथि मत चाहिँ कम्युनिस्टहरूको छ क्या, अथवा वामपन्थीहरूको छ। कम्युनिस्ट विचारधाराका, वामपन्थी विचारधाराका चाहिँ नि
यसपालिको निर्वाचनले त त्यो देखाएन नि त।
व्यक्तिहरू छन् होइन।
तपाईँले 60% भन्नुभयो, फेरि कम्युनिस्टले नै देश बनाउँछ भने त 35-40 वर्ष त देश चाहिँ तपाईँको चाहिँ यो समस्यामा पार्यो।
अब यसको ठ्याक्कै नेपाली जनताले अथवा यो समाजले पाउनु पर्ने ठ्याक्कै कुरा चाहिँ के हो त? के गर्न नसकेर चाहिँ तपाईँ यो दुःख पाइरहेछ अथवा 60% मान्छे निर्वाचनबाट किन टाढा भयो यो संसदीय दलको अभ्यासमा?
होइन, यो त यसपालिको रिजल्ट त अब यसलाई त तपाईँको अनएक्सपेक्टेड रिजल्ट नै भन्नुपर्छ होइन। अब जुन पार्टीले, जुन दलले अहिले चाहिँ नि लगभग 2/3 चाहिँ बहुमत ल्याउनु भएको छ, उहाँहरूलाई पनि यति ल्याउँछौँ भन्ने थाहा थिएन होइन। अब त्यसो भएको कारणले अड्कलबाजी विभिन्न खाले गरिन्छ, यसपालिको मतलाई विभिन्न तरिकाले आयो भन्ने पनि गरिन्छ। तर पनि अब यो चाहिँ नि लोकतन्त्र गणतन्त्रसम्म आइसक्दाखेरि हामीले चाहिँ नि अब यो अभ्यासलाई स्वीकार नगर्ने कुरा भन्ने कुरो भएन होइन। जनताको अभिमतलाई हामीले मान्न पर्यो, फेरि पनि त्यो जनताले दिएको मत हो नि त। तर यो अनएक्सपेक्टेड रिजल्ट हो। तर खास गरी यही नै हो, मैले भने नि यो दुर्भाग्य हो क्या, नेपालमा नेपाल कम्युनिस्टहरू एक नहुनु अथवा वामपन्थी वाम विचारधारा भएका चाहिँ नि व्यक्तिहरू, पार्टीहरू एक ठाउँमा नआउनु नै यो दुर्भाग्य हो। यसैको फाइदा चाहिँ अरू तेस्रो पक्षले, नेपालीमा उखान छ नि, दोस्राको खैला बैला तेस्राको लाभ भने जस्तो, यो दोस्राको खैला बैलाले दोस्राको चाहिँ फुटको कारणले गर्दाखेरि अहिले तेस्राले लाभ लिइरहेको अवस्था हो। तर नेपालमा कम्युनिस्टहरू एक हुने हो भने अरू कसैको त्यत्रो चाहिँ दैया चल्छ जस्तो मलाई लाग्दैन।
गणेश नेपालीको जुन घटना आयो त्यस पश्चात यो एउटा संसदीय दलमा गृहमन्त्रीज्यूले पनि एउटा चाहिँ कुरा राख्नु भएको छ, स्थानीय तहको र प्रदेश तह हाम्रो सरकार छैन, त्यसो भएकोले यो घटनाहरू भएको भन्ने बुझाइ छ। तपाईँको चाहिँ यसको सन्दर्भित यो विषयमा चाहिँ कस्तो टिप्पणी छ, कस्तो धारणा छ?
होइन, यो त उहाँको अब गैर जिम्मेदारी कुरा हो। उहाँले चाहिँ भन्न खोजेको कुरा के होला भने स्थानीय सरकारमा चाहिँ अरू नै दलको अरू नै पार्टीको चाहिँ सरकार छ, त्यसो भएको कारणले गर्दाखेरि हामीले कसरी हामीलाई यो अब्जस आइलाग्छ अथवा हामीले कसरी यसलाई बिहोर्नुपर्छ भन्ने कुरा उहाँको होला। तर कुरा के हो भने फेरि त्यसो भनिरहँदा पनि हो तीन तहको सरकार छ अहिले होइन। तीन तहको सरकार अहिलेको हाम्रो चाहिँ संरचना के हो त सरकारको भन्दाखेरि तीनटा तहको सरकार हो नि त। त्यसो भएर हरेक तहको सरकारको आफ्नो आफ्नो जिम्मेवारी त छ, आफ्नो आफ्नो कर्तव्य पनि छ। तर पनि त्यसको अभिभावक सरकार अथवा अभिभावक संस्था चाहिँ कुन हो त भन्दा त फेरि सङ्घीय सरकारै हो होइन। अथवा अहिले गणेश नेपालीको प्रकरणमा तपाईँले जुन कुरा गर्नुभयो यो एकदम दुःख लाग्दो घटना हो। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु होइन, र उहाँको चाहिँ शोकाकुल परिवारजनप्रति म गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। यो चाहिँ दुःख लाग्दो कुरा हो, पीडादायी कुरा हो, यसो हुन हुँदैन थियो। जुन तपाईँको चाहिँ नि यो पार्टीले अथवा जुन अहिले जुन पार्टीबाट सरकार अहिले सञ्चालन गरिरहेको छ, राज्यमा पुगेको छ, यो तपाईँको चाहिँ नि पार्टीको चाहिँ नि घोषणापत्र, उहाँहरूको प्रतिबद्धता, उहाँहरूले चाहिँ जनतामाझ गरेको बाचाहरू चाहिँ अहिले ठ्याक्कै उल्टो भए जस्तो लाग्छ क्या मलाई नि। त्यसो भएको कारणले गर्दाखेरि एउटा चाहिँ त्यो कारण पनि के थियो त भन्दाखेरि सरकारले गरेको अथवा चाहिँ तपाईँको स्थानीय तह पनि सरकार हो नि त, त्यो सरकारले गरेको जरिवाना होइन, उहाँले चाहिँ एउटा पठाउ व्यवसाय गर्ने व्यक्तिमाथि गरिएको जरिवाना थाम्न नसकेर, त्यो जरिवाना तिर्न नसकेर, कुनै अर्को बाटो विकल्प नदेखेर उहाँले त्यो निर्णय गर्नुभयो नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो जरिवाना चाहिँ कसले तय गर्यो त? त्यो त सङ्घीय सरकारले गर्यो होइन, यो राज्यले गर्यो नि त, सिङ्गो राज्यले। त्यसो भएको कारणले उहाँले त्यसो भन्नु त गलत हो। तर के भने केही न केही जिम्मेवारी त तपाईँको चाहिँ फेरि पनि स्थानीय सरकारको पनि हुन्छ, त्यो कुरालाई पनि फेरि म नकार्दिनँ, किनभने त्यो चाहिँ उहाँको चाहिँ त्यो व्हिल लक लाउनेदेखि लिएर सारा त्यो विवादहरू त फेरि नगर प्रहरीसँग गरेको देखिन्छ नि त। नगर प्रहरी कसको अन्डरमा छ भन्दाखेरि त तपाईँको चाहिँ स्थानीय सरकारकै अन्डरमा छ। तर पनि फेरि समग्र त्यो स्थानीय सरकारै फेरि कसको अन्डरमा छ भन्दा फेरि सङ्घीय सरकारको अन्डरमा छ होइन। सङ्घीय सरकारको चाहिँ जिम्मेवारी त तपाईँको समग्र अभिभावक हो नि त पुरै राज्यको हो। त्यसो भएकोले उहाँले त्यसो भन्नु त गलत हो। उहाँले ठिक छ, स्थानीय सरकारको पनि केही जिम्मेदारी हुन्थ्यो, केही कर्तव्य हुन्थ्यो, त्यो कुरालाई अलिकति उहाँहरूले पूर्ण रूपमा गराउन सक्नु भएन। त्यो खालको चाहिँ एउटा समन्वय, त्यो खालको एउटा व्यवहार, त्यो खालको कुशलता देखिएन, जहाँ कि उहाँहरूको चाहिँ नि एउटा नगर प्रहरीको व्यवहारले गर्दाखेरि त्यो अवस्थासम्म सिर्जना भयो भनेपछि यो दुःख लाग्दो कुरा छ। त्योबाट अलिकति उहाँहरू पन्सिनु हो भन्ने कुरा गर्नु स्वाभाविकै हो। तर पनि हामी माथि त केही हुँदै होइन, सबै चाहिँ त्यो जिम्मेदारी भन्नु उहाँको चाहिँ त्यो गैर जिम्मेदारीपूर्ण कुरा हो।
अब तपाईँले यो गैर जिम्मेवारी पूर्ण रूपले सरकारले गरेको काम भन्दै तपाईँले आरोप लगाइराख्नु भएको छ। अब यो सरकार बहुमतको सरकार भइरहेको अवस्थामा तपाईँहरूले कम्युनिस्ट पार्टीमा चाहिँ फेरि यो नेपाली जनतालाई चाहिँ एक खालको संरचना तयार पार्न सकेन, भविष्य निर्माण गर्न सकेन, नेपाली जनताको विषयमा भएन भन्ने तपाईँको यो तर्क छ। अब ठ्याक्कै हो भने यो नेपालको अहिलेको चाहिँ बहुमतको सरकार बनेको सरकार चाहिँ कुन सरकार हो त?
होइन, यो त अब सरकार त नेपालकै सरकार भन्न पर्यो होइन। अहिले अब त्यसो अब कुन सरकार भन्ने कुरै रहेन, यो नेपाल सरकारै हो।
यसलाई हामीले देश र चाहिँ जनताको लागि नेपालको नेपालीको नै सरकार हो भन्ने हामीले बुझेका छौँ। हाम्रो बुझाइ त्यही हो, त्यही प्रक्रियाबाट आएको सरकार पनि हो, होइन?
भनेपछि जनताको सरकार त हो नि त।
तर जनताको सरकार हो, तर जनताको सरकार जस्तो चाहिँ अहिले परिणाम देखिएको छैन। तपाईँको चाहिँ मर्निङ सोज the day भने जस्तो उहाँहरूको 100 दिनमा चाहिँ गर्ने कार्यक्रमहरूको लिस्ट पनि निकै लामै 100वटै थियो। त्यसमा तपाईँको 10वटा चाहिँ त्यो भित्रको बुँदाहरू पुरा गरेको पनि पाइएन, होइन? र अहिलेको गतिविधिहरू गर्न त सरकारले गर्न खोजेको छ, फेरि नखोजेको पनि होइन, तर के भने भाँती भाका पुऱ्याइराखेको छैन क्या। अब काहीँ न काहीँ गल्ती गरिराखेको छ। यो उहाँहरू चाहिँ भन्ने एकातिर गर्ने अर्कोतिर भने जस्तो कस्तो भयो भने नि, अहिले त कस्तो अब नेपाली जनताले के भन्न थालेका छन् भने जुन जोगी आए पनि कानै चिरेको थैली नै भिरेको क्या, रित्तो थैली नि, कान पनि चिरेको छ, थैलो पनि रित्तो नै भरेर आएको छ। अनि त्यही थैलो होइन होइन होइन, मैले त
त्यो भित्र त तपाईँहरू पनि त पर्न सक्ला नि त, तपाईँहरू पनि कम्युनिस्ट हो। पहिलादेखि चाहिँ तपाईँहरू त राज्य सत्तामा चाहिँ एक खालको राज्य सत्तामा पनि पुगेको हो 30, 35, 40 वर्ष। यो चाहिँ के जस्तो लाग्छ तपाईँलाई, एउटै जोगी हो कि फरक जोगी हुन खोजेको हो? अब चाहिँ के हो
होइन, यसो मैले जुन जोगी आए पनि भनेपछि त अघिको जोगी पनि पर्यो नि त, पर्न त परेन। यो जोगी आउनुभन्दा अघिल्लो जोगी पनि पर्यो, यहाँ त थुप्रै जोगी आइसक्यो नि त। त्यसो भएकोले अब जुन जोगी आए पनि थैलो नै भिरेर आयो भनेको चाहिँ यहाँभन्दा अगाडिको जोगी पनि त्यस्तै थिए। अब यो जोगी चाहिँ अलि राम्रो होला भन्ने लागेको थियो, यो जोगी पनि त्यस्तै देखियो भन्ने कुरा हो।
भनेपछि तपाईँ एउटा पूर्वको एउटा युवा नेता हुनुहुन्छ, सामाजिकको निरन्तरता तपाईँ जनताको आवाज उठाउने व्यक्तित्व हुनुहुन्छ, नडराइकन नपछि नपरिकन तपाईँले आवाज उठाइराख्नु भएको छ स्थानीय तहको विविध समस्या, जनताको समस्यामा। अब तपाईँको कम्युनिस्ट अवधारणा र कम्युनिस्टबाट तपाईँ चाहिँ एउटा राजनीति गर्नुपर्छ भनेर अझै पनि आस्था राख्ने व्यक्तित्व, तपाईँले चाहिँ के नेतृत्व, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व नै चेन्ज हुनुपर्छ भन्ने अवधारणा हो कि कस्तो हो तपाईँको चाहिँ इच्छा? आज ठ्याक्कै जनता जान्न चाहन्छन् यो विषयमा, भन्नुहोस्।
होइन, यसो छ, तपाईँको के छ भने समय अवस्था परिस्थिति अनुसार नेतृत्व परिवर्तन हुँदै नै जान्छ। हेर्नुहोस् होइन, नेतृत्व नेता भनेको इतिहासले जन्माउने हो, समयले जन्माउने हो होइन। त्यसो भएको कारणले गर्दाखेरि अब सधैँभरि एउटै नेताले मात्रै तपाईँको चाहिँ त्यो पार्टी सञ्चालन गरिरहनुपर्छ अथवा राज्य सञ्चालन गरिरहनुपर्छ भन्ने त बिल्कुल हुँदै होइन। त्यो खालको व्यवस्था पनि हाम्रोमा होइन, किनभने एकात्मक व्यवस्था त होइन नि त।
तर व्यवस्था भइदियो।
यो व्यवस्था भनेको त तपाईँको के हो त भन्दाखेरि गणतन्त्र हो नि त। हामी त अहिले त लोकतन्त्र गणतन्त्रमा छौँ नि त। त्यसो भए लोकतन्त्र गणतन्त्रमा के हुन्छ भन्दाखेरि राजनीतिक दलको नेताहरू पनि परिवर्तन हुन्छन् र राज्य सञ्चालन गर्ने, सत्ता सञ्चालन गर्ने पनि नेतृत्व परिवर्तन हुन्छ। त्यसो भएको कारणले समय र अवस्था अनुसार परिवर्तन हुनपर्छ होइन। त्यो फेरि पनि मलाई विश्वास चाहिँ के छ भने यो राज्यलाई, यो सरकारलाई चलाउन सक्ने अथवा देशलाई अगाडि बढाउन सक्ने, मैले अघि नै भने समृद्ध नेपाल सुखी नेपालीको अवधारणा अनुसार काम गर्न सक्ने भनेको कम्युनिस्टहरूले नै हो। त्यसमा पनि नेपाली कम्युनिस्ट पार्टी हो। अहिले यो सरकार, मैले तपाईँलाई एउटै शब्दमा भने, यो सरकारको गतिविधि अहिले कस्तो देखिन्छ भने नेपाली जनताप्रतिको व्यवहार है। अहिले हेर्दाखेरि देखाउने खसी, खुवाउने फर्सी, त्यो पनि पर्सी क्या, फर्सी पनि आजै फाइदा हुन्थ्यो नि, त्यो पनि पर्सी। अब तपाईँ यो सरकारको गतिविधि हेर्नु, तपाईँ अहिले यो सुकुम्बासीहरूमाथि गरेको व्यवहार हेर्नुहोस्, कस्तो रुवावासी छ। एउटा व्यवस्थै नगरिकन, कुनै एउटा तयारी नगरिकन, पूर्वाधारै तयार नगरिकन त्यत्रो चाहिँ नि जनताको बिचल्ली बनाएको छ। अहिले त्यत्रो रुवावासी छ, फेरि त्यो माथि पनि सिरियस देखिँदैन होइन। अब अरू धेरै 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 गतिविधिहरूमा चाहिँ अब सरकारको खास लक्षण राम्रो देखिएको छैन। तर पनि मेरो फेरि यो सरकारप्रतिको शुभकामना चाहिँ के हो भन्दा यो सरकार सफल हुनुपर्छ। किन सफल हुनुपर्छ भने नेपालकै इतिहासमा हामी एउटा आक्षेप लाउने गर्थ्यौँ क्या। हामी के गर्ने गर्थ्यौँ भन्दाखेरि हाम्रो संविधानै यस्तो छ, कुनै पनि पार्टीको बहुमत आउने खालको संविधानै हामीले लेखेनौँ भन्ने एउटा जुन राजनीतिक दलका नेताहरूले चाहिँ लगाउने आरोप थियो नि, त्यो पनि जनताले चाह्यो भने त त्यसलाई पनि तपाईँको चाहिँ निराकरण गरिदिने रहेछन् नि त, त्यसलाई पनि तपाईँको चाहिँ मात खुवाउने रहेछन् नि त। भन्न खोजेको कुरा यो अवस्थामा नेपाली जनताले चाह्यो भने त एउटै पार्टीलाई बहुमत त होइन, तपाईँ दुई तिहाई पनि दिने रहेछ त। अहिले त झन्डै दुई तिहाई दियो नि त नेपाली जनताले। यो मत त नेपाली जनताकै हो नि त। जुन विधि जुन प्रक्रिया जसरी ल्याए पनि फेरि त्यो मत त कसले हाल्यो भन्दा नेपाली जनताले हाल्यो। त्यसो भएको कारणले यो सरकारलाई यो वा त्यो वा अथवा यानि जेसुकै भनेर यो सरकारलाई पन्सिने चाहिँ छुट छैन। यो सरकार पछि हट्ने छुट छैन। यो सरकारले नेपाली जनता र राष्ट्रको हितको निम्ति काम नगरिकन बस्ने यो सरकारलाई छुट छैन, किनभने नेपाली जनताले त्यो म्यान्डेट दिएका छन्। त्यही भएर यो सरकार नहिचकिचाइकन सफल हुनुपर्छ। नेपाली जनता धेरै निराश भएका छन्। अहिलेको यो परिणाम, यो रासपाले यति धेरै ठुलो बहुमत ल्याउनुको परिणाम पनि अघिल्ला राजनीतिक दलहरू, अघिल्ला सरकारहरूको गतिविधिदेखि निराश भएर आएको परिणाम हो। र यी पुराना चाहिँ दलहरू सचिएर जानु पर्यो, पुराना राजनीतिक दलहरू सचिन पर्यो, योबाट पाठ सिक्न पर्यो र यसले पनि सचेत के हुनु पर्यो, यो पार्टीले पनि, यो सरकारले पनि भने त्यही अघिल्लो अवस्था हविगत हामीलाई नहोस्, त्यो फेरि दिन हामीलाई देख्न नपरोस् भन्ने हिसाबले यो सरकारले काम गर्नुपर्छ। यो सरकार सफल हुनुपर्छ। नेपाली जनतामा ठुलो, धेरै ठुलो आशाको साथ।
नेपाली यो सरकारले अहिले बहुमतको सरकार भन्दै तपाईँले चाहिँ यो सरकारले काम गर्नुपर्छ भन्छ, काम के के गर्दा चाहिँ नेपाली जनताले सन्तुष्टि हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अनि यसो हो नि त, कस्तो हो भने मुख्य कुरा चाहिँ कस्तो छ भने कस्मेटिक कामहरू त केही अलिअलि गरेको देखिन्छ यो सरकारले। मलाई लाग्छ यो सरकारले स्थानीय तह र यो प्रदेशको चुनावसम्म केही कस्मेटिक काम गर्छ होइन, त्यहाँदेखि पछाडि भनेको यो सरकारले राष्ट्र र जनताको हितमा काम गर्छ मलाई जस्तो लाग्दैन। किनभने उहाँहरूको अहिलेको यो चाहिँ नि सरकारको गतिविधि, रवैया, लक्षण हेर्दाखेरि त्यस्तो देखिन्छ होइन। अब खास गरी कस्तो हुन्छ भने नि कस्मेटिक कामले मात्रै पुग्दैन क्या, सानोतिनो कुराहरूले त जनता एकछिन, किनभने नेपाली जनताको स्वभाव के छ भने सानै कुराले पनि हामी खुसी हुन्छौँ नि त होइन। सानै कुराले हामी खुसी भयौँ भने यी ठुल्ठुला चाहिने कुराहरूलाई फेरि हामी बिर्सिदिन्छौँ क्या, पछिका अघिका कुराहरू। त्यसो भएको कारणले गर्दाखेरि अहिले कस्मेटिक कामले मात्रै देशलाई पुग्दैन। खास गरी राष्ट्रिय सवालमा, राष्ट्रियताको सवालमा होइन, समग्र देशको सवालमा यो सरकार सिरियस हुनुपर्छ। यो चाहिँ तपाईँको सिमानाको सवालमै, आफ्नो राष्ट्रियता बचाउने कुरामा, राष्ट्रको अस्मिता जोगाउने कुरामा यो सरकार चुकेको छ नि त। अहिले त यस्तो खतरा चाहिँ तपाईँको सङ्केत देखिएको छ देशमा। यदि राष्ट्रको नाममा, राष्ट्रियताको नाममा, राष्ट्रवादको नाममा तपाईँको चाहिँ नि त्यो देशको जनता विवादित भए भने, त्यो देशको जनता विभाजित भए भने, त्यो देशको जनता दुई कित्तामा उभिए भने त्योभन्दा ठुलो चाहिँ नि खतरा सङ्केत, दुःखको सङ्केत अरू केही हुँदैन। यो सरकारको गतिविधिले सिमानाको विषयमा प्रधानमन्त्रीले बोल्नुभएको कुराले गर्दाखेरि अहिले यो देशमा चाहिँ के हो त भन्दाखेरि जनता नै डिभाइडेड भएका छन् क्या। राष्ट्रवादको नाममा, राष्ट्रको निम्ति त एक हुनु पर्यो नि नेपाली जनता बाबा। राष्ट्रवादको नाममै तपाईँको चाहिँ नि विवादित भएपछि त्यसको सङ्केत के हो त? त्यसको भोलि कालान्तरमा परिणाम के हुन्छ? यो कुरालाई यो सरकारले बुझ्न पर्यो। अर्को कुरा, नेपाल त तपाईँको त अहिले त ग्रे लिस्टमा छ नि त, राष्ट्र त पछि अब केही समयपछि ब्ल्याक लिस्टमा जाँदैछ त यो ग्रे लिस्टबाट हटाउनु पर्यो नि यो सरकारले। त्यो प्रतिबद्ध हो नि त उहाँहरूको, अर्थमन्त्रीले त्यो प्रष्ट रूपमा प्रतिबद्धता थियो नि त। तर फेरि अस्ति भर्खरै बोलेको सुन्दै थिएँ, हामी अब हटाउन नसक्ने भयौँ। के हो त कारण हटाउन नसक्ने कारण चाहिँ होइन? यो अर्थमन्त्रीलाई, यो राज्यभित्र यो सरकारको अर्थमन्त्री त सबैभन्दा विज्ञ भने हो नि त होइन, सबैले भरोसा विश्वास गरे हो नि त, उहाँलाई त वाह वाह गरेको हो नि त। तर उहाँको व्यवहार त त्यस्तो देखिएन। उहाँको व्यवहार त एकले अर्कालाई चाहिँ दोषारोपण गर्ने, हिजो तिमीहरूले पनि गरेको थियो, मैले त कहाँ त्यति धेरै गरेर तिमीहरूको भन्दा त कम छ भने जस्तो बोली भाषा उहाँको होइन। त्यसो भएको कारणले गर्दाखेरि अब यो जनताले, मैले फेरि पनि भन्छु, जनताले धेरै ठुलो आशा गरेर चाहिँ नि जिताएको चाहिँ नि सरकार हो, पार्टी हो। त्यसो भएकोले कारणले चुक्न हुँदैन, सफल हुनुपर्छ। फेरि पनि जनतामा निराशा आयो भने त्यो निराशालाई फर्काउन धेरै ठुलो मूल्य चुकाउनुपर्छ।
यो निराशा चुकाउने अनि तपाईँको देश पनि अलिक खतराको सङ्केत पनि गराउनु भयो र रासोपाप्रति अथवा यो अहिलेको नेपाल सरकारले जुन नेतृत्व गरिराखेको पार्टीले, रासोपाले, त्यसलाई पनि समर्थक जस्तो देखियो। अन्तमा त तपाईँको यो कुराले के देखिन्छ भन्दा तपाईँहरू फेरि भित्रभित्र कम्युनिस्टहरू एकाता वाम एकाता पनि गर्दै हुनुहुन्छ। अब यो सङ्केत चाहिँ के बुझ्न सकिन्छ नेपाली जनताले कि यो कसो कसो सहयोग गरे जस्तो पनि देख्ने, अनि कसो कसो तपाईँहरूले असहयोग गरे जस्तो पनि देख्ने र आन्दोलन गरे जस्तो पनि देखिने। अब नेपाली जनता चाहिँ अल्मली राखिने। यो चाहिँ तपाईँ एउटा युवा नेता भएको कारणले ठ्याक्कै आज नेपाली जनतालाई चाहिँ तपाईँहरूले गर्नै खोजेको चाहिँ के हो?
अनि यसो छ, धन्यवाद तपाईँलाई। यसो छ, मेरो चाहिँ स्वभाव के छ भन्नुहुन्छ, व्यक्तिगत स्वभाव है, म गुण र दोषको आधारमा विरोध र समर्थन गर्ने गर्छु। समर्थन र विमर्थन मेरो त्यसरी रहन्छ। चाहे मैले स्थानीय सरकारको विषयमा कुरा उठाउँ, चाहे चाहिँ नि अन्य सरकारहरू, अरू सरकारहरूको विषयमा कुरा उठाउँ, अथवा व्यक्तिगत रूपमा कुरा उठाउँदा पनि मैले राम्रो कुरालाई जहिले पनि राम्रो भन्छु, त्यसलाई म समर्थन गर्छु। नराम्रो कुराको जहिले पनि म विरोध गर्छु, खबरदारी गर्छु। त्यसो भएको कारणले गर्दाखेरि यो मेरो त्यो सङ्केत पनि हो होइन। मैले भन्न खोजेको कुरा के हो भन्दा अहिले नेपालमा यो चाहिँ तपाईँको 30-35 वर्षको इतिहासमा हेर्दाखेरि यति साह्रो स्पष्ट रूपमा कोही कसैले चाहेर पनि हल्लाउन र ढाल्न नसक्ने गरी, घुन पुतली लाग्न नसक्ने गरीको सरकार त यो सरकार हो नि त। बहुमत त त्यसरी पायो नि त यो सरकारले। त्यसो भएको कारणले त्यो मानेमा यो सरकारले राम्रो गर्नुपर्छ, यसलाई चाहिँ नराम्रो गर्ने छुट, यसलाई पछि पर्ने, पछि हट्ने छुट, अरूमाथि दोष लगाएर भाग्ने छुट छैन भन्न खोज्या हो, होइन? अब केही कस्मेटिक कामहरू राम्रो गरेको छ, मैले भनिहालेँ, होइन? केही कुराहरू राम्रो छन्, अब सम्पत्ति शुद्धिकरणका कुराहरूदेखि लिएर, होइन, अब केही मान्छेहरूमाथि चाहिँ छानबिनका कुराहरूदेखि लिएर, होइन, अब यी कुराहरू भ्रष्टाचारलाई चाहिँ निर्मूल बनाउने कुराहरूदेखि लिएरको कुरामा केही कुरामा अभियान अलिअलि राम्रो जस्तो पनि देखिन्छ। त्यसो भए पनि मैले समर्थन गरे हो। अब विरोध चाहिँ के हो भन्दाखेरि खास तात्विक रूपमा नेपाली जनतालाई जुन किसिमको प्रतिबद्धता जाहेर गरेका थियो, जुन किसिमको वचनबद्धता जाहेर गरेका थियो यो पार्टीले, होइन, र तपाईँको चाहिँ नेपाली जनताले जुन खाले चाहिँ आशा भरोसा राखेर यति प्रचण्ड बहुमत दिएको थियो, त्यो अनुसारको काम चाहिँ गर्न नसकेको हो र गर्न सकेको छैन र यसो लक्षण हेर्दा गर्छ जस्तो पनि मलाई लाग्दैन भन्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले सबैले राम्रो कुराको समर्थन गर्ने, नराम्रो कुराको विरोध पनि गर्ने, सुझाव सल्लाह पनि दिने, खबरदारी पनि दिने। हामी नेपाली कम्युनिस्ट पार्टीको चाहिँ फेरि त्यही पनि हो। नेपाली कम्युनिस्ट पार्टीले यो तपाईँको देशमा त्यो अवस्थामा चुनाव गराउनलाई सबैभन्दा बढी सहयोग गर्ने नै को हो भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टी हो। यो जुन चाहिँ निर्वाचनको चाहिँ परिणाम आयो त्यसलाई सबैभन्दा स्वागत गर्ने को हो? पहिले नेपाली कम्युनिस्ट पार्टी हो, होइन? त्यसो भएकोले हामी रचनात्मक प्रतिपक्षीको भूमिका पनि निर्वाह गर्छौँ। हाम्रो चाहिँ धर्म सधैँभरि विरोध गर्ने मात्रै हो भन्ने छैन, पार्टीको पनि कुरा र मेरो पनि व्यक्तिगत कुरा त्यही हो। त्यही भएर अलिअलि तपाईँलाई त्यो मिश्रित कुरा लाग्न सक्छ।
अब यो कम्युनिस्ट हरू एकता भएर वाम एकता सहित यो राज्यसँग चाहिँ यो जनतालाई चाहिँ महसुस गर्ने कामहरू गरेन भनेर आन्दोलनको एक खालको तपाईँहरू भित्रभित्र एक खालको चाहिँ समन्वय गरिराख्नु भएको छ। अब तपाईँ यो इटहरीको भूगोलमा देखेका विथिति विसङ्गतिको विषयमा त अघि नै मैले पनि भनिसकेँ। अब तपाईँको अवधारणा चाहिँ के छ? अब स्थानीय तहमा त पक्कै पनि तपाईँको उम्मेदवार रहला। अब राम्रो मान्छेको खोजी भन्दै हुनुहुन्छ तपाईँले। अब राम्रो मान्छे मध्ये अब तपाईँ पनि एक खालको राम्रो होला, जनताले, नेपाली जनताले अथवा इटहरीले त्यो खालको महसुस गरेको होला। तपाईँले चाहिँ यहाँ अब के गर्नुहुन्छ? कस्तो खालको एजेन्डा अवधारणा लिएर जनता समक्ष स्थानीय तहको म मजबुत छु, मेरो पार्टी मजबुत छ भन्ने विषयमा चाहिँ तपाईँ स्पष्ट अवधारणा लिएर के गरेर जानुहुन्छ? यस्तो के कुरा?
होइन, अब तपाईँले आन्दोलनको सन्दर्भमा कुरा गरिरहँदाखेरि मलाई चाहिँ नि कुनै व्यक्तिले व्यक्तिवादी आन्दोलन गर्नुपर्ने या जरुरी नै म देख्दिनँ। आन्दोलन अब जनस्तरबाटै हुन्छ हेर्नुहोस्, किनभने कुनै क्षेत्र पनि यो सरकारबाट सन्तुष्ट छैन हेर्नुहोस्, कुनै क्षेत्र पनि छैन। तपाईँ शिक्षाको क्षेत्र हेर्नुहोस्, त्यस्तै डामाडोल छ। स्वास्थ्यको क्षेत्र हेर्नुहोस्, हो, नेपाली जनताले राज्यबाट केही राहतको महसुस गरेका थिए भने स्वास्थ्य बिमाबाट गरेका थिए के। अहिले स्वास्थ्य बिमाको तपाईँको चाहिँ अवस्था हेर्नुहोस्, तपाईँ चाहिँ उद्योगी व्यापारी व्यवसायहरूको अवस्थालाई हेर्नुहोस्, होइन? अब चाहिँ तपाईँको हरेक क्षेत्रमा करको चाहिँ कर लगाइदिएको छ। इभन चाहिँ स्वास्थ्य शिक्षामा समेत कर लगाइदिएको छ। अरू कुरा त छोडिदिनु न, पिउने पानीमा शुद्ध चाहिँ कर लगाइदिएको छ। आधारभूत नेपाली जनताले एउटा चाहिँ तपाईँको चाहिँ घाँस बाँस कपास एउटा संविधानमा प्रदत्त कुराहरू, होइन, मौलिक हक अधिकारका कुराहरूमा समेत यो सरकारले ट्याक्स लगाएको छ भनेपछि अब सरकारको विरुद्धमा जनस्तरबाटै आन्दोलन हुन्छ मलाई जस्तो लाग्छ। किनभने यो जनता के अरे यो चाहिँ तपाईँको चाहिँ जेनजीहरूको आडमा, जेनजीहरूको आन्दोलनबाट, जेनजीहरूको नामबाट एउटा कुनै दलले चाहिँ बहुमत ल्याएर सरकार चाहिँ सञ्चालन गरिरहेको अवस्था हो र जेनजीहरूको माग अनुसारको चाहिँ नि यो सरकारले कुनै पनि काम गर्न सकेका छैन। तपाईँको चाहिँ हिजै त्यही गणेश नेपाली जो अहिले चाहिँ उहाँ चाहिँ अब आत्मदाह गरेर मृत्यु भयो, उहाँकै पनि उहाँ नै हिजो चाहिँ तपाईँको यो जेनजी आन्दोलनमा चाहिँ अग्रपङ्क्तिमा हुनुहुन्थ्यो भन्ने कुराहरू आइराखेका छन्। हिजो चाहिँ त्यही आन्दोलनमा त्यही विषयमा कुरा गर्दै गर्दा एकजना अस्ति के मुस्लिम समुदायको नाम मैले ठ्याक्कै बिर्सेँ, मुस्लिम समुदायको चाहिँ नि एकजना चाहिँ युवालाई पनि सरकारले चाहिँ नि घाइते बनाएको छ, होइन? उहाँ पनि चाहिँ तपाईँको जेनजी आन्दोलनमा अगुवा भनेपछि तपाईँको जेनजी आन्दोलनको भावना र मर्म अनुसार यो सरकारले काम गर्न सकेका छैन। त्यो भएर त्यो पुस्ता पनि, त्यो जेनजीहरू पनि अहिले आन्दोलित नै देखिन्छ, होइन? उहाँहरूमा पनि असन्तुष्ट देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले अब यो व्यक्तिले अब कसले गर्दै हुनुहुन्छ भन्दा पनि अहिले चाहिँ यो जनस्तरबाटै आन्दोलन सुरु हुन्छ कि जस्तो मलाई लागिरहेको छ। र हामी पनि तपाईँको चाहिँ के छ भने यो सरकार सुध्रेन भने, यो सरकार चाहिँ नि जनता र राष्ट्रको हितमा काम गर्न सकेन भने, तमाम युवा युवतीहरूको चाहिँ नि हितमा काम गर्न सकेन भने, हिजोको आन्दोलनको मर्म र भावना अनुसार यो सरकारको गतिविधि रहेन भने, त्यो अनुसार चाहिँ अगाडि बढ्न सकेन भने नेपाली कम्युनिस्ट पार्टी पनि सदन सडक दुवै ठाउँमा नेपाली जनतालाई साथमा लिएर आन्दोलन गर्ने तयारी।
पनि मैले स्थानीय तहको कुराहरू जोड्दैछु। तपाईँले एउटा भ्रष्टाचार, गाडीको चाहिँ लेनदेनको विषयमा विविध यहाँ इटहरीभित्रको नगरपालिकाभित्रमा भएका विथिति विसङ्गतिको कुराहरू चाहिँ कहाँसम्म पुग्यो अथवा त्यो छानबिन भयो भएन, इटहरीवासीहरू चाहिँ त्यो विषयको कुराहरू पनि खोजिरहेको अवस्था छ। त्यस्तो चाहिँ तपाईँले कहाँसम्म पुर्याउनु भयो त्यो?
म के भने म व्यक्तिवादी विरोधमा म कहिले पनि जान्न, म व्यक्तिगत विरोधमा म कहिले पनि जान्न। मैले चाहिने व्यक्तिको होइन, मैले चरित्रको चाहिने विरोध गर्ने हो है, त्यसको प्रवृत्तिको मैले विरोध गर्ने हो। हामीले यही इटहरी, म इटहरीमा बसोबास गर्ने भएकोले इटहरीको तमाम विषयमा मैले आवाज उठाएकै हो, अहिले उठाइरहेको छु, निरन्तर आवाज उठाइरहेको छु। मेरो आवाज कहीँ पनि रोकेको छैन है। मैले यहाँको नेतृत्वप्रति पूर्वाग्रही भएर होइन, यहाँको नेतृत्वको प्रवृत्ति र चरित्रको मैले विरोध गरेको, उहाँहरूको गतिविधिको मैले विरोध गरेको हो है। उहाँहरू सुध्रिनु भएको दिन, उहाँले राम्रो गरेको दिन राम्रो कुराको म चाहिँ नि समर्थन पनि गर्छु, फेरि त्यो कुराको प्रशंसा पनि गर्छु। कति ठाउँमा त्यो खालको मेरो चाहिँ नि गतिविधिहरू, त्यो खालको अभिव्यक्तिहरू पनि तपाईँले भेट्नुहुन्छ। तर यो सरकारले इटहरीको हकमा राम्रो काम गरेको मैले अहिले खासै पाएको छैन, जुनै क्षेत्रमा पनि। यही इटहरीमा चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ हेर्नुहुन्छ भने हाम्रै चाहिँ इटहरीको नगर चाहिँ अस्पतालको विषयलाई हेर्नुहोस्, तपाईँको यो चाहिँ नि अब नगरभित्र रहेका चाहिँ नि सामुदायिक विद्यालयहरूको विषयलाई हेर्नुहोस् है, सामुदायिक विद्यालय त्यही चाहिँ तपाईँको जनता स्कुलको विषयलाई हेर्नुहोस्, त्यो कत्रो विवाद भयो, त्यो चाहिँ राष्ट्रिय स्तरसम्म सदनसम्म कुराहरू उठे होइन। अब तपाईँले भन्नुभयो अघि बसको कुरा त मैले डे वानदेखि तपाईँको खरिद गरेको दिनदेखि मैले त्यो विषयमा विरोध गरेको हो। अरू तपाईँको चाहिँ विभिन्न खाले चाहिने साधनहरू, मेसिनहरू जुन जेनजी आन्दोलनको बेलामा जुन चाहिँ नगरपालिकाभित्र जलेर नष्ट भयो, त्यसको तपाईँको चाहिने इन्सुरेन्स शुद्ध गरे रहन्छ स्थानीय सरकारले। भनेपछि यो स्थानीय सरकार कतिसम्म लापरवाही छ, कतिसम्म गैर जिम्मेवार छ भन्ने कुरा त आम इटहरीवासीलाई थाहा छ होइन। अब तपाईँको यही ताल तलैयाको बाटोमा हेर्नुहोस्, तपाईँको लगभग 1 अर्बको चाहिँ लगानीमा बन्दै गरेको बाटोको, जो वर्ल्ड ब्याङ्कको सहयोगमा बन्दै गरेको, ऋणमा बन्दै गरेको बाटोको अवस्था हेर्नु न तपाईँ अहिले कस्तो छ। बाटोको लेबलिङ हेर्नुहोस्, बाटोमा बनाउँदै गरेको साइडको फुटपाथलाई हेर्नुहोस्, बाटोमा ठाउँ ठाउँमा जोखिमपूर्ण ठाउँमा कतिको दह्रो बलियो गरी तपाईँको चाहिँ बनाइराखेको छ, त्यो सारा कुरालाई हेर्नुहोस्। यो विषय सबै कुरामा मैले तपाईँको कुरा चाहिँ उठाइराखेको छु, तर खास गरी यसको सुनवाई त्यति भएको छैन। केही कुराहरूको भए पनि होला होइन, तर जति हुनुपर्ने त्यति भएको छैन। कारण के हो भन्दाखेरि मैले बढी उठाउने त के हो भन्दाखेरि सुशासन र भ्रष्टाचारको विषयमा हो नि त होइन, लापरवाही भयो, भ्रष्टाचार भयो होइन भन्ने विषयमै हो नि त। तर यो नीतिगत भ्रष्टाचारहरूको विषयमा गाह्रो रहेछ। त्यसो भएर मैले त के भन्छु भने यो सरकारलाई, यो राज्यलाई नीतिगत रूपमा कागजपत्र मिलाएर होइन, सबै कुरा व्यवहार मिलाएर गरिएको भ्रष्टाचारको पनि छानबिन होस्। यदि आवाज उठ्यो र तपाईँको चाहिँ शङ्का लाग्यो भने नीतिगत रूपमा भएका भ्रष्टाचारको पनि, नीतिगत रूपमा सम्पन्न गरेका कामहरूको पनि छानबिन होस्। अनि मात्रै तपाईँको चाहिँ हो छानबिन भएको छैन, अनि मात्रै तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि सुधार हुन्छ, अनि मात्रै त्यो आवाजहरूले न्याय पाउँछ।
तर छानबिन भएको छैन।
मैले उठाउने आवाजहरू राम्रोको लागि उठाउने हो, मैले पूर्वाग्रह राखेर नराम्रोको लागि कसैलाई तलो पार्न, होच्याउन, गलत्याउन मैले उठाउने होइन। सुधार होस्, राम्रो होस्, इटहरी राम्रो हुनुपर्छ, इटहरी समृद्ध बन्नुपर्छ, इटहरीको जनता सुखी हुनुपर्छ, इटहरीको जनता खुसी हुनुपर्छ भन्ने नै मेरो चाहिने लक्ष्य हो। त्यो लक्ष्य अनुसार मैले आवाजहरू उठाइराखेको छु र उठाउँछु पनि। यो निरन्तर रहिरहन्छ जबसम्म इटहरी सुध्रिँदैन।
यहाँ सम्बन्धित निकायले चाहिँ यो विषयमा, भ्रष्टाचारको विषयमा चाहिँ कुनै पनि कारवाही गरेको छैन, यही बुझ्न सकिन्छ हामी।
छैन, त्यो छैन, त्यो यसरी बुझ्न सकिन्छ। किनभने ती तपाईँको चाहिने अख्तियारमा अब इटहरीको विषयमा त धेरै फाइलहरू आएका छन् नि त, थुप्रै उजुरीहरू छन् नि त, तर त्यही उजुरीहरू पनि तपाईँको सिरियस भएर त्यही अख्तियारले पनि गरिराखेको देखिँदैन क्या यही इटहरीको अख्तियारले होइन। यहाँ त प्रदेशै कार्यालय हो नि त इटहरीको त, तर पनि फेरि पनि तपाईँको त्यति सिरियस भएर गरे जस्तो लाग्दैन। तर त्यो कारण के होला भन्दाखेरि सबै नीतिगत भ्रष्टाचार छन् नि त धेरै त होइन, सबै व्यवहार मिलाएर, कारोबार मिलाएर, सबै कागजपत्र मिलाएर चुस्त दुरुस्त बनाएर गरिएका कामहरू छन् नि त होइन। अब अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँको चाहिने विधि पद्धतिभन्दा बाहिर गएर यो सरकारले धेरै कुराहरू तपाईँको चाहिँ अहिले पनि पैसाहरू बाँड्ने ओर्ने तपाईँको चाहिने सारा गरेको छ नि त। अरू तपाईँको टोल विकास संस्थाहरूलाई बोलाएर तपाईँको चाहिँ के अरे के भन्छ चाहिँ ल तपाईँहरू तिज मनाउनुहोस् भनेर महिला समूहहरूलाई दिने, टोल विकास संस्थालाई दिने होइन, कति चाहिँ भजन कीर्तन समूहहरूलाई चाहिँ अनेक सामग्री दिने। त्यो त तपाईँ यही विभिन्न कारणले यस्तै यस्तै स्रोत नखुल्ने पैसाहरूको कारणले गर्दाखेरि इटहरी अहिले बदनाम भएको छ क्या। तपाईँको सबैभन्दा बढी भ्रष्टाचार, देशैभरि भ्रष्टाचार के अरे तपाईँको चाहिँ यो के भन्छ बेरोजु होइन, बेरोजु भएको पालिका भनेर तपाईँको चाहिँ नि इटहरीलाई बुझिन्छ। अब अर्को कुरा के छ भन्नुहुन्छ भने भागबन्डाको रूपमा इटहरीमा कर्मचारीहरू कति राखेका छन् तपाईँ भन्नुहोस् त? भागबन्डामा राजनीतिक भागबन्डामा जो कि आवश्यकतै छैन।
अहिले पनि भागबन्डामा रहेको छ त।
अहिले भएका कर्मचारीहरू तपाईँको चाहिँ यो 79 पछाडिको कर्मचारी के हो त?
विज्ञहरू तपाईँको भागभण्डाको हिसाबमा राखेको छ, तपाईँको चाहिँ कानुनी सल्लाहकारहरू भागभण्डाको हिसाबमा राखेको छ, होइन?
त्यो सत्य तथ्यको आधारमा नबोलेको हुनसक्छ यो कुराहरू।
अब सरकार कसको छ? होइन नि, एकदम बिल्कुल होइन, यो बिल्कुल होइन। तपाईँहरू त्यहाँ गएर खोजी गर्न सक्नुहुन्छ, तपाईँ त्यहाँको सरकारलाई सोध्नु न, नेतृत्व मेयरलाई सोध्नुहोस्, उपमेयरलाई सोध्नुहोस्, होइन? सरकार जसले नेतृत्व उसलाई सोध्नुहोस्, जुन दलबाट तपाईँको चाहिँ त्यहाँ सरकार चलिरहेको छ अथवा यसलाई सोध्नु, तपाईँको एमाले र नेपाली काङ्ग्रेसबाट चलेको हो नि त, होइन? हामी त हो हिजो तपाईँको हामीले संयुक्त रूपमा हाम्रो चाहिँ के अरे पार्टीको नीति अनुसार हामीले चाहिँ हाम्रो पनि सहमतिमा हाम्रो पनि सहयोगमा जिताएको हो नि त। हामीले त तपाईँको चाहिँ मेयरलाई त नेपाली काङ्ग्रेससँग त हामी त तपाईँको हिजो गठबन्धनमा थियौँ नि त स्थानीय सरकारमा, होइन? तर जब उहाँले जितेर गइसकेपछि त्यो नेतृत्वले त्यो खालको व्यवहार उहाँहरूबाट देखिएन। हेर्नुहोस्, भनेको मतलब के हो भन्दाखेरि हामीलाई फाइदा चाहिएको केही होइन, पार्टीलाई पनि केही चाहिएको होइन, व्यक्तिलाई पनि केही चाहिएको होइन, तर एउटा संयुक्त रूपमा हिजो गरेको हो, जुन प्रतिबद्धता थियो, जुन बाचापत्र थियो, जुन घोषणापत्र थियो, त्यो अनुसार काम गर्न पर्थ्यो नि त। त हामी अहिले पनि हामीलाई के आरोप लाग्छ भने तपाईँहरूले जिताएको मेयर हो त, तपाईँहरूले जिताएको नेतृत्व हो त भनिरहँदा त हामीलाई पनि अबजस त छ नि त, हाम्रो पनि केही जिम्मेदारी त होला नि त। त्यसो भएको कारणले गर्दाखेरि यो सुध्रिनुपर्छ, सुधार हुनुपर्छ भन्ने नै खबरदारी हो क्या। मैले व्यक्तिगत रूपमा बोले पनि यो पार्टीको पनि एउटा नेतृत्व, पार्टीको पनि एउटा प्रतिनिधि हो, म भनेको पार्टीको पनि एउटा प्रतिनिधि पात्र हो।
तपाईँको भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तमा अनुरोध आग्रह के गर्न चाहनुहुन्छ?
धन्यवाद, नमस्कार। सर्वप्रथम त म तपाईँले आज जुन मेरो यो आफ्नो मनमा लागेको कुराहरू अहिले अब चाहिँ समसामयिक विषयमा जुन कुराहरू लिने, मेरा चाहिँ मनका कुराहरू लिने एउटा चाहिँ अवसर प्रदान गर्नुभयो, एउटा मेरो निवासमै घरमै आएर, त्यसको लागि तपाईँ लगायत तपाईँको यो चाहिँ नि अनलाइन खबरलाई म चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आभार पनि व्यक्त गर्दछु। र म चाहिँ इटहरीवासी, आम इटहरीवासी आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने इटहरी हाम्रो हो, होइन? इटहरी बनाउने हामीले हो, इटहरी बनाउने जिम्मेवारी हामीमा छ, किनभने हामी सचेत नागरिक, यो इटहरीमा बसोबास गर्ने भएपछि इटहरीको भविष्य बन्नु भनेको तपाईँ हाम्रो भविष्य बन्न हो। त्यसो भएको कारणले गर्दाखेरि इटहरीलाई कसरी राम्रो समृद्ध बनाउन सकिन्छ, कसरी हामी सुखी र खुसी हुन सक्छौँ, इटहरीलाई कुन क्षेत्रबाट तपाईँको चाहिँ कुन पहिचानबाट यो देशमा चिनाउने हो अथवा चाहिँ अन्तर्राष्ट्रमा पनि चिनाउने हो, त्यो खालको चाहिँ कोसिस, प्रयास, प्रयत्न तपाईँ हाम्रो सधैँ रहनुपर्छ। राम्रो कुराको समर्थन गरौँ, राम्रो कुरालाई सहयोग पनि गरौँ, तर जसले नराम्रो आफूलाई यो चाहिँ खराब भयो इटहरीको हितमा अथवा यहाँको जनताको हितमा भन्ने लाग्यो भने त्यो विषयमा चाहिँ मेरो तेरो हाम्रो नभनिकन, आफ्नो नभनिकन, मेरो दल नभनिकन, मेरो दलको नेता नभनिकन त्यो विषयमा खरो रूपमा पार्टीभन्दा माथि उठेर, राजनीतिभन्दा माथि उठेर खालि इटहरीको हकको निम्ति, इटहरीमा बसोबास गर्ने आमवासीहरूको हकको निम्ति तपाईँ हामी जस्तो सचेत नागरिकले बोल्ने गरौँ। त्यसो भएपछि के हुन्छ भन्दाखेरि इटहरी राम्रो बन्छ, इटहरीलाई बनाउन सकिन्छ। यो चाहिँ जिम्मा तपाईँ हाम्रो इटहरी सम्भावनै सम्भावनाले चाहिँ भरिएको एउटा उदाउँदो सहर हो। धेरै सम्भावनाहरू इटहरीमा छ है। हामी त्यस्तो भूगोलमा छौँ, त्यसलाई हामीले पहिचान गरौँ, होइन? यसलाई तपाईँको कुन क्षेत्रबाट चाहिँ एउटा चाहिँ राम्रो बनाउन सकिन्छ, स्पोर्ट्सको क्षेत्रबाट बनाउन सकिन्छ कि स्वास्थ्यको क्षेत्रबाट बनाउन सकिन्छ कि, होइन, धार्मिक हिसाबले बनाउन सकिन्छ कि गन्तव्यको हिसाबले बनाउन सकिन्छ कि उद्योग व्यापारको हिसाबले बनाउन सकिन्छ कि कुन हिसाबले बनाउन सकिन्छ, त्यो विषयमा चाहिँ आम जनताको चाहिँ नि चासो रहनुपर्छ। र नेपालमा सबै के अरे यो इटहरीमा सबैभन्दा समस्या भनेको चाहिँ यो बाढीको धेरै ठुलो समस्या छ है। बाढी मुक्त बनाउनलाई, डुबन मुक्त बनाउनलाई इटहरीलाई कसरी मुक्त बनाउन सकिन्छ भन्ने विषयमा पनि हामी आम इटहरीवासीहरूको चासो र त्यो खालको कन्ट्रिब्युसन पनि रहनुपर्छ भन्ने मेरो चाहिँ नि अनुरोध छ। र अब अर्को भनेको अब तत्कालै तपाईँको चाहिँ नि अब स्थानीय निकायको निर्वाचन आउँदैछ, त्यो निर्वाचनमा चाहिँ तपाईँ हामीले इच्छा शक्ति भएका यी सारा तमाम इटहरी को समस्यालाई सम्बोधन गर्न सक्ने खालको र अलि आँट हिम्मत पनि भएको क्या, त्यो खाले चाहिँ नि जनप्रतिनिधिलाई हामीले चयन गरौँ। पार्टीभन्दा पनि व्यक्ति राम्रो भयो भने पनि हामीले चाहिँ नि त्यो खालको जनप्रतिनिधिहरूलाई चयन गर्न सक्छौँ। पार्टीलाई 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 भन्ने कुरा पनि स्थानीय निकायको निर्वाचनमा त्यति साह्रो नहोला भन्ने पनि मेरो धारणा छ, किनभने त्यो व्यक्तिसँग सिधै जोडिने र स्थानीय सरकारमा चाहिँ के छ भने प्रतिपक्ष र सत्तापक्ष भन्ने हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि पनि यो विषयमा पनि तपाईँ हामीले सोच विचार गरेर आउने चाहिँ अब निर्वाचनमा पनि हामीले त्यो खाले जनप्रतिनिधिहरू चयन गर्नुपर्छ भन्ने पनि मेरो अनुरोध छ।
दर्शकवृन्द, आज भने हामीले फरक विषय फरक चर्चा गरिरहेयौँ। राजनीति विषयलाई अहिले भएको देशको परिस्थिति, राजनीतिले के गरिरहेको छ भन्ने कुराहरू तपाईँहरू माझ राखेँ। युवा नेता हुनुहुन्थ्यो रमेश खत्रीज्यू, यो नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 1 को सदस्य पनि हुनुहुन्थ्यो। उहाँसँगको यो आजको बसाइ भेला अथवा यो कुराकानी कस्तो लाग्यो तपाईँलाई? यो पक्कै पनि राम्रो लागेमा यो कुराकानी तपाईँको आजको यो भिडियोमा राम्रो लागे कमेन्ट गरिदिनु होला र सेयर पनि गर्नु र आफ्नो अमूल्य सल्लाह सुझाव छ भने पनि तपाईँहरूले कमेन्ट गरेर कमेन्ट बक्समा राखिदिनु होला र आजलाई समय उपलब्ध गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। मैले अघि नै पनि भने, फेरि पनि तपाईँ लगायत तपाईँको यो चाहिँ सिङ्गो परिवारलाई धन्यवाद ज्ञापन गर्दै आभार समेत व्यक्त गर्दछु। नमस्कार।